बाढी र पहिरोमा परी हिजो एकै दिन 13 जनाको मृत्यु। 34 जिल्लामा भारी वर्षाको सम्भावना, उच्च सतर्कता अपनाउन आग्रह। सरकारले नै उच्च शिक्षालाई बन्धक बनाउन खोजेको भन्दै विरोधमा उत्रिए विपक्षी विद्यार्थी संगठन। रजिस्ट्रारमा आफ्नो मान्छे नियुक्तिका लागि प्रधानमन्त्रीले नीति तथा कार्यक्रम रोकेको आरोप। आर्थिक वर्ष 2080-81 मा वीरगञ्ज नाकाबाट हुने आयात निर्यातमा झण्डै 14% गिरावट, राजस्व सङ्कलन भने 4% बढ्यो। बंगलादेशको अन्तरिम सरकारको प्रमुखमा नोबेल पुरस्कार विजेता डाक्टर मोहम्मद युनुस नियुक्त। विद्यार्थी आन्दोलनका संयोजकद्वारा समर्थन, जनजीवन सामान्य उन्मुख। र कावा महिला नेसन्स भलिबल लिगको उपाधिका लागि आज नेपाल र भारत भिड्दै लीग चरणको नतिजा दोहोर्याउँदै स्वर्ण जित्ने नेपालको लक्ष्य। नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। अविरल वर्षापछि बाढी र पहिरोमा परेर हिजो दिनभर 13 जनाको मृत्यु भएको छ। पहिरो जाँदा बागलुङको बडीघाट गाउँपालिका पहिरोमा पुरिएर 8 जनाको मृत्यु भएको छ भने 4 जना घाइते भएका छन्। पहिरोले बडीघाट गाउँपालिका वडा नम्बर 10 मा 6 जना र 9 नम्बर ओडामा 2 जनाको मृत्यु भएको बागलुङका सहायक प्रमुख जिल्लाधिकारी चित्राङ्गद बरालले जानकारी दिनुभयो। मृत्यु हुनेमा बडीघाट गाउँपालिका 10 का 7 वर्षका मालती बुढा र मधु बुढा, 13 वर्षका मनोज बुढा र अमन बुढा र 51 वर्षकी मैतीदेवी विक रहेका छन्। नाम नखुलेकी एक 6 वर्षीय बालिकाको पनि मृत्यु भएको छ। त्यसैगरी बडीघाट गाउँपालिका वडा नम्बर 9 मा पहिरोमा परी 15 वर्षका विधान परियार र 24 वर्षका गंगा बस्नेतको मृत्यु भएको सहायक प्रमुख जिल्लाधिकारी बरालले जानकारी दिनुभयो। पहिरोमा पुरिएका घरबाट घाइते अवस्थामा उद्धार गरिएका 4 जनाको उपचार भइरहेको छ। त्यस्तै गुल्मीको मुसिकोट नगरपालिका वडा नम्बर 1 बिसौनामा लेदो सहितको पहिरोले विष्णु विक र हुकुम विकको घर पुरिँदा 4 जनाको घटनास्थलमै मृत्यु भएको छ। पहिरोमा परी 48 वर्षीय गोरे विक, 67 वर्षका हुकुम विक, 66 वर्षीय मसुरी विक र 2.5 वर्षकी रियान्सा विकको मृत्यु भएको प्रहरीले जनाएको छ। पहिरोमा पुरिएकाहरूको उद्धारका लागि प्रहरी सहायक निरीक्षक लखनलाल चौधरीको कमान्डमा 4 जनाको टोलीका साथै स्थानीय बासिन्दा खटिएको प्रहरीले जनाएको छ। घाइते 2 जनालाई उद्धार गरी उपचारका लागि अस्पताल पठाइएको स्थानीय माधव खरेलले जानकारी दिनुभयो। यता काभ्रेको धुलीखेल नगरपालिका 5 खडपुमा बाढीले बगाएर एक महिलाको मृत्यु भएको छ। रामेछाप खाँडादेवी गाउँपालिका 3 घर भई हाल पनौती नगरपालिका बस्ने 50 वर्षकी भगवती बागदासको बाढीले बगाएर मृत्यु भएको काभ्रे प्रहरीका सूचना अधिकारी राजकुमार श्रेष्ठले जानकारी दिनुभयो। आजसम्म भारी वर्षाको उच्च जोखिम रहेको भन्दै सतर्कता अपनाउन राष्ट्रिय विपद न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले जनाएको छ। भारी वर्षाका कारण 34 जिल्ला उच्च जोखिममा रहेको प्रक्षेपण गरिएको छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले 5वटा प्रदेशका विभिन्न जिल्ला उच्च जोखिममा रहने भन्दै 34 जिल्लामा रात्रि बस नचलाउन भनेको छ। प्राधिकरणले रातको समयमा सडक क्षेत्रमा बाढी र पहिरोको आंकलन गर्न कठिन हुने जनाएको छ। जल तथा मौसम विज्ञान विभागले भारी र अति भारी वर्षाका कारण कोशी, बागमती, गण्डकी, लुम्बिनी र सुदूरपश्चिम प्रदेशका 34 जिल्ला उच्च जोखिममा रहने प्रक्षेपण गरेको हो। प्राधिकरणले विपदको जोखिममा रहेका नागरिकलाई जिल्ला विपद व्यवस्थापन समिति र स्थानीय विपद व्यवस्थापन समितिले समन्वय गरी तत्काल सुरक्षित आश्रयस्थलमा सार्ने जनाएको छ। भारी वर्षा हुने अनुमान गरिएका जिल्लामा जुनसुकै बेला विपद आउन सक्ने भन्दै प्राधिकरणले अति जरुरी परे बाहेक यात्रा नगर्न, नदी किनार र पहिरो जोखिम क्षेत्रका बासिन्दा चनाखो रहन तथा दाउरा निकाल्न र माछा मार्न नदी किनारमा नजान आग्रह गरेको छ।
देशकै पुरानो त्रिभुवन विश्वविद्यालयले नीति तथा कार्यक्रम नै ल्याउन पाएन। प्रधानमन्त्री ओलीले तयारी नपुगेको भन्दै रोक्नुभयो। सरकार प्रमुखको यो शैलीलाई विश्वविद्यालयको स्वायत्तता र प्राज्ञिक क्षेत्रमाथि नै हस्तक्षेप भनेर अर्थ्याइएको छ। सरकारले मात्र होइन, प्राज्ञिक क्षेत्र विश्वविद्यालयहरूले पनि हरेक वर्ष नीति तथा कार्यक्रमसँगै बजेट ल्याउने चलन छ। तर देशकै पुरानो त्रिभुवन विश्वविद्यालयले यस वर्ष नीति तथा कार्यक्रम ल्याउन पाएन। त्रिवीको सिनेट बैठकमा कुलपति समेत रहेका प्रधानमन्त्री केपी शर्मा ओलीले यस वर्ष बजेट प्रस्तुत गर्न दिए पनि तयारी नपुगेको भन्दै नीति तथा कार्यक्रम ल्याउन रोक्नुभयो।
विश्वविद्यालय र उच्च शिक्षाको मार्ग तय गर्ने नीति तथा कार्यक्रम नै प्रधानमन्त्रीले रोकेपछि विरोध हुन थालेको छ। प्राज्ञिक क्षेत्रमा सरकार र राजनैतिक दलहरूले गरेको हस्तक्षेपको विरोध गर्दै विद्यार्थी संघ संगठन विरोधमा उत्रिएका छन्।
प्राज्ञिक संस्थामा नीति तथा कार्यक्रम र बजेटबीच अन्योन्याश्रित सम्बन्ध हुन्छ। कार्यक्रमकै आधारमा बजेट तर्जुमा हुन्छ। तर श्रावण 15 गते बसेको त्रिभुवन विश्वविद्यालयको सिनेट बैठकमा कुलपति समेत रहेका प्रधानमन्त्री केपी शर्मा ओलीले बजेट पास गर्न दिनुभयो, तर नीति तथा कार्यक्रम भने पेश नै गर्न दिनु भएन। विश्वविद्यालयमा राजनीतिक हस्तक्षेप रोक्नुपर्ने र राजनीतिक मुक्त बनाउनु पर्ने आवाज उठिरहेका बेला प्रधानमन्त्रीको यो कदमको विभिन्न क्षेत्रबाट विरोध सुरु भएको छ। सरकारले राजनीतिक हस्तक्षेप गरी उच्च शिक्षालाई नै बन्धक बनाउन खोजेको भन्दै विपक्षी दल निकट 7वटा विद्यार्थी सङ्घ सङ्गठनले सङ्घर्षका कार्यक्रम सुरु गरेका छन्।
त्रिवी जस्तो प्राज्ञिक निकायमाथि कुलपतिको यो नाङ्गो हस्तक्षेप त्रिवी सभाको आधारभूत मूल्य मान्यता समेत उहाँले कुल्चेको हो भन्ने अर्थमा हामीले लिएका छौँ। यसका विरुद्धमा हामीले आज देशव्यापी आङ्गिक कलेजहरूमा कालो ब्यानर, भोलि त्रिवी पदाधिकारीहरूसँग भेटघाट, अन्तर्क्रिया हुँदै हामी अगाडि बढ्छौँ।
प्रधानमन्त्री ओलीले विश्वविद्यालयको रजिस्ट्रारमा आफ्नो दल निकटका व्यक्तिलाई नियुक्त गर्न नपाएपछि कठोर बनेको आरोप लागेको छ। विश्वविद्यालयको नीति तथा कार्यक्रमले नै मुलुकको उच्च शिक्षाको दिशा निर्देश गर्छ, तर नीति तथा कार्यक्रम सरकार प्रमुखले नै रोक्नु विश्वविद्यालयको स्वायत्तता र प्राज्ञिक क्षेत्रमाथि नै हस्तक्षेप भएको तर्क प्राध्यापकहरूको छ।
कुलपति भनेको तत्कालीन सरकारको प्रमुख रहन्छ, त्यो प्रमुखको हस्तक्षेप भयो, सिनेटको स्वतन्त्रतामाथिको हस्तक्षेप पहिलो कुरा। दोस्रो कुरा के हो भन्दाखेरि आगामी जुन कार्यहरू हुन्छन् युनिभर्सिटीसँग सम्बन्धित, पठन पाठनसँग, शैक्षिक गतिविधिसँग, अनुसन्धानसँग सम्बन्धित जुन कामहरू हुन्छन् तिनीहरूमा अवरुद्ध हुने भयो।
त्यसो त विश्वविद्यालयले सबै प्रक्रिया पुरा गरेर नीति तथा कार्यक्रम ल्याउने तयारी गरेको थियो, तर प्रधानमन्त्रीले नै नीति तथा कार्यक्रमका विषयमा बृहत छलफल गरेर मात्र ल्याउने भनेर रोकेपछि सिनेट बैठकमै उपकुलपति केशरजङ बरालले असन्तुष्टि व्यक्त गर्नुभएको थियो। उहाँले विश्वविद्यालयको काउन्सिल र कार्यकारी परिषदबाट पास गरेर ल्याएको नीति तथा कार्यक्रममा प्रधानमन्त्रीले हस्तक्षेप गर्नु उल्टो दिशामा जाने सङ्केतका रूपमा अर्थ लगाउनुभयो।
हामीले बजेट बनाएपछि फेरि नीति र कार्यक्रमको लागि छुट्टै चाहिँ के हुन्छ भन्दा हामीले सभा बस्ने भनिराखेका छौँ। त्यसैले यी कुराहरू चाहिँ मलाई के लाग्छ भन्दा र उल्टो दिशामा गइरहेछ र मलाई के लाग्छ भने एउटा एकाडेमिसियनको हिसाबले हेर्दा चाहिँ तपाईँ हामी केहीको त जित भए होला, तर विश्वविद्यालय चाहिँ हारेको छ।
यसअघि पनि राजनीतिक हस्तक्षेप र भागबन्दाले त्रिभुवन विश्वविद्यालय आक्रान्त बन्दै आएको थियो। यो घटनाले त झन सरकार र विश्वविद्यालयबीच टकराव बढ्ने देखिएको छ। त्यति मात्र नभएर विश्वविद्यालयको आगामी शैक्षिक तथा प्राज्ञिक कार्ययोजना समेत अन्यलमा परेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथ नारायण किलम्बु, काठमाडौँ।
सरकारले बंगलादेशमा रहेका नेपाली सुरक्षित रहेको जनाएको छ। हिजो बसेको मन्त्री परिषद बैठकपछि सञ्चारकर्मीलाई प्रतिक्रिया दिँदै सूचना तथा सञ्चार प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले बंगलादेशमा रहेका नेपाली सुरक्षित रहेको जनाउनु भएको हो। बंगलादेशमा चिकित्सा, नर्सिङ, इन्जिनियरिङ शिक्षाका लागि 3500 भन्दा बढी नेपाली विद्यार्थी छन्।
आज चाहिँ हाम्रो गृह मन्त्रालयको तर्फबाट चाहिँ गृहमन्त्रीज्यूले परिस्थितिको सामान्य व्याख्या गर्नुभयो। बङ्गलादेशमा रहनुभएका सबै नेपाली विद्यार्थीहरू, नेपालका नेपाली व्यापारीहरू, पर्यटन व्यवसायीहरू र राजदूतावासमा रहनुभएका कर्मचारीहरू सबै सुरक्षित रहेको कुरा जानकारी गराउनु भएको छ र उनीहरूलाई अझ चाहिँ सुरक्षाको प्रबन्ध गर्ने र थप चाहिँ त्यस्तो प्रबन्ध गर्नु पर्यो भने हामी गर्न तयार छौँ भनेर चाहिँ उहाँले चाहिँ भन्नुभएको छ। नेपाल सरकार त्यसमा प्रतिबद्ध छ।
बैठकमा बंगलादेशमा राजनैतिक संकट गहिरिएपछि नेपालको सीमा क्षेत्रमा सतर्कता बढाउने विषयमा छलफल भएको बताइएको छ। यस्तै गृहमन्त्री रमेश लेखकले बंगलादेशमा नेपालीको स्थितिबारे ब्रिफिङ गर्नुभएको थियो। बंगलादेशमा भएको आन्दोलन र राजनैतिक परिवर्तनबारे कूटनीतिक मामिलाका जानकारहरूले मिश्रित प्रतिक्रिया दिएका छन्। बंगलादेशको परिस्थिति र परिवेश नेपालभन्दा फरक भए पनि नेतृत्वप्रति बढ्दो असन्तुष्टि, बेरोजगारी र गरिबीको अवस्था उस्तै रहेकाले यसलाई बेलैमा सम्बोधन गर्नुपर्ने राजनैतिक नेताहरूको बुझाइ छ। दक्षिण एसियामै केही वर्ष यता भइरहेका राजनैतिक परिवर्तनको मुख्य कारण भ्रष्टाचार र अलोकतान्त्रिक राज्य व्यवस्था रहेको प्रति नेतृत्व सचेत रहेको उनीहरूको भनाइ छ।
अब यो दक्षिण एसियामा एकदमै पोलिटिकल अलिकति हलचल बढी नै छ। अब यो बढी भएको या अन्तर्राष्ट्रिय शक्ति राष्ट्रहरूको खेल मैदान भएर पनि हो कि उनीहरूको इन्ट्रेस्टको लागि पनि हो कि यहाँ बढी मात्रामा कम्पिटिसन चलिरहेको छ कि ठुला छिमेकी राष्ट्रहरूको, विश्व शक्ति राष्ट्रहरूको। त्यसकारण त्यहाँको घटनालाई हामीले यत्तिकै बङ्गलादेशकोमा भयो ए त्यो त्यहाँको यहाँ फरक छ भनेर होइन कि नेसनलिस्ट आउटलुक फरकहरू होलान्, तर पनि के भने पोलिटिकल जुन एउटा इन्भाइरोमेन्ट त्यहाँ क्रिएट भयो त्यसको इम्प्याक्ट त यहाँ साइकोलोजिकल इम्प्याक्ट त यहाँ परिहाल्छ।
बंगलादेशको राजनीतिक परिवेशसँग नेपालको लोकतान्त्रिक व्यवस्था कुनै पनि ढंगले नमिल्ने भन्दै जुनसुकै मुलुकका राजनैतिक घटनालाई नेपालसँग दाँजेर हेर्न आवश्यक नहुने तर्क पनि परराष्ट्र मामिलाका जानकारहरूको भनाइ छ।
हामीभित्र रहेका कमी कमजोरीलाई सहज रूपमा स्वीकारेर जनभावना अनुसार चल्ने कुरा, सरकार होस् या राजनीतिक दलको नेतृत्व होस्, ऊ जनताको बिचमा जाने, उनीहरूका कुरा सुन्ने, त्यसअनुसारको मतलब चाहिँ नीति र कार्यक्रम बनाएर अगाडि जाने कुरालाई यसबाट हामीले शिक्षा लिनुपर्छ। तर त्यहाँको सन्दर्भ जोडेर हामी यहाँ आतङ्कित हुने अनि हिजो श्रीलङ्कामा यस्तो भएको थियो भनेर यहाँ चाहिँ नभएका कुराहरूको चाहिँ परिकल्पना गरेर अनि त्यो अनुसार जान्छ भनेर चाहिँ परिकल्पना गर्ने यस्तो खालको वातावरणलाई अस्थिर मतलब चाहिँ अन्यलग्रस्त बनाउने कोसिस जुन हुन्छ त्यो कोसिसलाई चाहिँ हामीले सही हो भनेर जान दिनु हुँदैन।
तर बंगलादेशका लागि पूर्व राजदूत वंशीधर मिश्रले भौतिक विकास तथा आर्थिक समृद्धि हासिल गरे पनि बंगलादेशमा मौलाएको भ्रष्टाचार र लोकतान्त्रिक मूल्य मान्यता लत्याइदिँदा अहिलेको स्थिति निम्तिएको बताउनुभयो।
त्यहाँ भ्रष्टाचार र अन्य कुराहरू बढावा दिँदै त्यो सुशासनलाई उपेक्षा गर्दै अगाडि बढ्यो र त्यो चाहिँ नि विकासको आवरणमा छोपियो। त्यहाँ अभूतपूर्व विकास भएको छ। त्यो यो बिचमा धेरै ठुलो उत्साहजनक विकास भएको छ, आर्थिक प्रगति भएको छ, पूर्वाधारहरू बनेका छन्। तर ती सबै कुराको सँगसँगै बुद्धिजीवीहरू निसासिएर बस्नुपर्ने, क्रिटिकल एनालाइसिस गर्न नसक्ने, पत्रकारहरू बोल्न नसक्ने, निर्वाचन चाहिँ निष्पक्ष नहुने, प्रजातान्त्रिक मूल्य मान्यता टोटली लत्याइने र भ्रष्टाचार र कुशासनहरू बढ्दै जाने, यस कुराले एउटा दमित खालको मानसिकता अचानक विस्फोट भएको छ र जनविद्रोह भएको छ।
तर बंगलादेशमा उत्पन्न राजनैतिक परिस्थितिसँगै दोस्रो साता हुने भनिएको बिमस्टेक बैठक समेत अनिश्चित भएको छ। बंगलादेशको राजनैतिक परिवर्तनले क्षेत्रीय संगठनका साथै नेपाल र बंगलादेश बीचको व्यापारमा छोटो समयका लागि असर गर्न सक्ने विश्लेषण समेत गरिएको छ।
बिमस्टेकको कुरा होस्, चाहे सार्कको कुरा होस्, चाहे हाम्रो बाइलेटरल रिलेसनका मतलब चाहिँ कतिपय हाम्रो चाहिँ सहमति हुन टुङ्गिन लागेका यो बाइलेटरल ट्रेडसित जोडिएका कुरा, विद्युत चाहिँ भारत बङ्गलादेशले किनिने कुराको अन्तिम सम्झौतामा अन्तिममा पुगेका कुरा, ती कुराहरू भनेको त निरन्तरता राज्यले निरन्तरता दिने कुराहरूभित्र पर्छ। ती निरन्तरता दिने कुराको समय अलिकति उँभो होला, यो उतार चढावले अलिकति लम्बिन्छ होला, उनीहरूको फेरि अवस्था मतलब चाहिँ सहज नबनुन्जेलका लागि केही ढिला हुनसक्छ, तर त्यो बाटोतर्फै जाँदैन, यस्तो हुँदैन।
दक्षिण एसियामा केही वर्षको अन्तरालमा श्रीलङ्का र पाकिस्तानपछि बंगलादेशमा भएको राजनैतिक परिवर्तनको मुख्य कारण भ्रष्टाचार र लोकतन्त्र विपरीतका कदमलाई लिइएको छ। विराटनगर नाकाबाट नेपाल प्रवेश गर्न खोज्ने एकजना बंगलादेशी नागरिकलाई नेपाल प्रहरीले भारततिरै फिर्ता पठाएको छ। हिजो अपराह्न रानी भन्सारको 1 नम्बर ढाटमा अध्यागमन जाँच गरी नेपाल आउन खोजेका 46 वर्षीय बंगलादेशी नागरिकलाई प्रहरीले फिर्ता पठाएको हो। प्रहरीले बंगलादेशी नागरिक पहिचान गरी फिर्ता गर्न आफ्ना सबै निकायलाई निर्देशन समेत दिएको छ।
जुन जुन ठाउँहरूमा हाम्रो सीमा प्रहरी चौकीहरू खटेको छ त्यसमा चाहिँ अब एपिएफको अहिले एपिएफको टोलीहरू पनि बिओपीहरू खटेको छ। त्यसमा अब माथिबाटै सर्कुलर भइसकेपछि सबै ठाउँमा एकदम कडाइका साथ हामीले चेक जाँच सुरु गरेका छौँ।
यसैबीच झापाको काकडभिट्टा अध्यागमन कार्यालयले अगस्त 1 देखि हिजोसम्म 4 जना बंगलादेशीय नागरिक नेपाल भित्रिएको जनाएको छ। कोरोना कालदेखि तेस्रो देशका नागरिकलाई स्थलमार्ग हुँदै नेपाल प्रवेश बन्द गरिएकोमा अगस्त 1 देखि राहदानी बाहेकका प्रवेश खुला गरिएको अध्यागमन राहदानी बाहकलाई प्रवेश खुला गरिएको अध्यागमन कार्यालयले जनाएको छ। यसैबीच आइतबारसम्म सुचारू भएको नेपाल बंगलादेश व्यापार सोमबारदेखि ठप्प भएको छ। नेपालबाट बंगलादेश निकासीको सामान बोकेका 11वटा गाडी काकडभिट्टा भन्सारमा बसेका छन् भने भारत बंगलादेश सीमा फुलबारीमा 3वटा गाडी छन्। त्यस्तै बंगलादेशबाट नेपाल आउन लागेका 6वटा मालवाहक गाडी फुलबारी नाकामा रोकिएका छन्। भारतले नाका बन्द गरेकाले नेपाल बंगलादेश निकासी पैठारी ठप्प बनेको छ। उता बाँके प्रशासनले भारतीय समकक्षीसँगको बैठकपछि सीमामा निगरानी बढाएको छ।
सुरक्षा समितिको बैठकले
बाँकेका प्रमुख जिल्ला अधिकारी सशस्त्र प्रहरी बलका प्रमुखले
सुरक्षा संयन्त्र, सूचना सङ्कलन, विश्लेषण र निगरानी गर्दै त्यस्ता व्यक्तिहरू घुसपैठ गर्न सक्ने अवस्थालाई मध्यनजर गरी यदि त्यस्तो भित्रिएको पाइएमा प्रवेश गर्न सक्ने सम्भावनालाई मध्यनजर गरी हामीले चाहिँ आवश्यक नियन्त्रण र कारवाही गर्ने भन्ने निर्णय लिएका छौँ।
बाँकेमा सशस्त्र प्रहरी बलका सबै बोर्डर आउटपोस्टमा सतर्कता अपनाउन निर्देशन दिइएको छ। पछिल्ला 5 वर्षमा सार्क राष्ट्रहरू श्रीलङ्का, अफगानिस्तान, पाकिस्तान र बंगलादेशमा देखिएका राजनैतिक घटनाक्रमले दक्षिण एसियालाई नै सुरक्षा चुनौती थपिरहेको छ। सोमबार बंगलादेशकी प्रधानमन्त्री शेख हसिनाले देशै छोड्नुपर्ने स्थिति आयो, जसको असरले नेपाल र भारतको सीमा क्षेत्रमा जोखिम बढेकाले सतर्कता अपनाइएको छ। विगतमा भुटान, म्यानमार र अफगानिस्तानबाट विस्थापित भएकाहरू नेपाल नै आएको तथ्य छ। बंगलादेशमा विकसित पछिल्लो घटनाक्रमले नेपालको आन्तरिक सुरक्षामै फेरि जोखिम बढाएको हो।
बंगलादेशमा प्रधानमन्त्री शेख हसिनाले देशै छोड्ने स्थिति आएपछि दक्षिण एसियाका सबै देशको सुरक्षा चासो बढेको छ। त्यसमा पनि बंगलादेशसँग सीमा जोडिएको भारत र करिब 27 किलोमिटरको दूरीमा रहेको नेपालले थप सतर्कता अपनाउनु पर्ने भएको हो। भारतले आफ्नो तर्फबाट बंगलादेशको सीमा क्षेत्रमा बोर्डर सुरक्षा फोर्सको परिचालन थप बलियो बनाएको छ भने नेपालले पनि कोशी र मध्य प्रदेशका सीमा नाकामा सशस्त्र प्रहरी बलको तैनाथी बढाएको हो। बंगलादेशमा विकसित आन्दोलनबाट त्रसित भएकाहरू विस्थापित हुन सक्ने आकलन नेपाली सुरक्षा निकायहरूको छ। त्यही कारण विस्थापित बंगलादेशीहरू सुरक्षित स्थानका लागि भारत हुँदै नेपाल आउने बाटो रोज्न सक्ने भन्दै सुरक्षा निगरानी बढाइएको हो। बंगलादेशबाट नेपाल आउन सिलगढी करिडोरको रुटबाट 27 किलोमिटरको मात्रै दूरी छ। तर भारतले बंगलादेशको सीमा क्षेत्रमा सुरक्षा कडा बनाएकाले नेपाललाई केही सहज भएको छ। त्यति हुँदा पनि खुला सिमानाको दुरुपयोग हुन सक्ने जोखिम कम छैन। त्यही बाटो हुँदै भुटानी र म्यानमारका रोहिङ्गा नेपाल आएको विगत छ। खुला सिमानाकै कारण सन् 2014 देखि नेपाल आएका रोहिङ्गा सबैभन्दा पहिला बंगलादेश नै विस्थापित भएका थिए। बंगलादेशमा रोहिङ्गाको क्याम्प नै राखिएको छ। काठमाडौँको कपन क्षेत्रमा मात्रै रोहिङ्गाको सङ्ख्या 192 भन्दा बढी पुगिसकेको छ। विभिन्न स्थानमा छरिएर बसेका कम्तीमा पनि 380 रोहिङ्गा नेपालमा रहेको तथ्याङ्क देखिन्छ। तर उनीहरू कहिलेसम्म नेपालमा बस्छन् यकिन छैन। पछिल्लो समय अफगानिस्तानका तालिबानले सत्ता हातमा लिएपछि त्यहाँबाट विस्थापित केहीले नेपाललाई नै रोजेका थिए। 10 जना अफगानी नेपाल आइपुगेका थिए। त्यसो त विगतमा भुटानबाट विस्थापितहरूले नेपाल नै रोजेपछि अहिले पनि उनीहरूको पूर्ण व्यवस्थापन सकिएको छैन। सन् 1990मा भुटानले आफ्नो पहिचान जोगाउन भन्दै भुटानी परम्परा मान्ने बाहेकका नेपाली भाषीहरू लखेटिएपछि भारत आए। तर भारतले आफ्नो देशमा राखेन र ट्रकमा राखेर भुटानीलाई झापाको मेची पुलमा ल्याइदिएपछि शरण खोज्दै नेपाल प्रवेश गरेको इतिहास छ। दात्रो निकायहरूसँगको समन्वयमा 5वटा क्याम्पमा राखिएका भुटानीको आधिकारिक गणना सन् 2006 र 7मा मात्रै गरिएको थियो, जतिबेला 1,13,428 जना भुटानी शरणार्थी गणना भएको UNHCR को तथ्याङ्कले देखाएको थियो। तीमध्ये अधिकांश तेस्रो देश गएका छन् भने करिब 6,500 अहिले पनि नेपालमै छन्। तर विगतका घटनाले पनि नेपालको खुला सिमानालाई तेस्रो देशको द्वन्द्व र आन्दोलनबाट विस्थापित भएकाहरूले नेपाल नै रोज्ने गरेको देखाउँछ, जुन नेपालको आन्तरिक सुरक्षाका लागि सधैँ जोखिम बनिरहेको छ। त्यसैले यसपटक बङ्गलादेशको घटनापछि गलत समूहले नेपालकै सीमा दुरुपयोग गर्न सक्नेतर्फ बेलैमा सचेत हुन जरुरी छ।
साथै यसअघि जस्तो शरणार्थीका रूपमा नेपाललाई विदेशीको आश्रयस्थल बन्न नदिन सरकारले कूटनीतिक रूपमा पनि छिमेकीसँग उत्तिकै बलियो र सचेत संवाद गर्नु आवश्यक छ। कान्तिपुर समाचारका लागि रमेश धमला, काठमाडौँ।
समाचार बाँकी नै छन्।
प्रधानमन्त्री केपी शर्मा ओलीले सरकार भ्रष्टाचार नियन्त्रण गर्न प्रतिबद्ध रहेको बताउनु भएको छ। संसदको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा प्रधानमन्त्री ओलीले सरकारले भ्रष्टाचार कसुरमा मुख हेरेर क्षमा नगर्ने बताउनु भएको हो। उहाँले भ्रष्टाचारका विभिन्न रूप पहिचान गरी नियन्त्रण र अन्त्य गर्न दृढ रहेको समेत जानकारी दिनुभएको छ। अर्थतन्त्रमा सुधार र विकासका लागि अहिलेको सरकार गठन भएकाले कसैप्रति आग्रह पूर्वाग्रह नराखिने उहाँको भनाइ थियो।
यसले कसैप्रति आग्रह पूर्वाग्रह राख्ने, कसैप्रति अनावश्यक अनुचित झुटा कुराहरू उछाल्ने, ती कामहरू गर्ने वा कसैलाई दुःख दिने खालको काम पनि गर्दैन भन्ने कुरा म स्पष्ट गर्छु। कसैलाई दुःख दिने यो सरकारको छैन, नियत छैन। कसैले गल्ती गर्यो भने, बदमासी गर्यो भने, भ्रष्टाचार गर्यो भने अनुहार पनि हेरिँदैन, उम्केर पनि पाउँदैन। धेर सबेर फेरि कानुनको कटघरामा हामी ल्याउँछौँ र कानुनका नजरमा सबै बराबर छन् भन्ने मान्यता हामी
प्रधानमन्त्री ओलीले समितिमा कुनै पनि विधेयक अल्झाएर नराख्न पनि आग्रह गर्नुभयो। समितिमा सांसदहरूले प्रधानमन्त्रीलाई भ्रष्टाचार नियन्त्रणमा खरो उत्रिन सुझाव दिएका थिए। उनीहरूले नैतिक, नीतिगत र राजनैतिक भ्रष्टाचारले देशमा जरा गाडेको भन्दै त्यस्ता घटना छानबिन गर्न सुझाव दिए। केही सांसदहरूले भने आफ्नो नजिकका मान्छेलाई नियुक्त गर्दा भ्रष्टाचार बढेको बताएका थिए। जवाफमा ओलीले भ्रष्टाचार नियन्त्रण गर्न सरकार प्रतिबद्ध रहेको जिकिर गर्दै शंका नगर्न आग्रह गर्नुभयो। आफ्ना मान्छे मात्र नियुक्त गर्ने गरिएको भन्ने सांसदहरूले राखेको सन्दर्भमा प्रधानमन्त्री ओलीले नियुक्तिमा आफ्नो मान्छे सिफारिस नगरेको र नबोकेको कोही सांसद हुनुहुन्छ र भन्दै प्रश्न गर्नुभएको थियो।
बसेका मान्यजीहरूलाई म भन्न चाहन्छु, कहीँ कतै सिफारिस नगरेका आफ्नो मान्छे नबोकेको मान्य हुनुहुन्छ कि हुनुहुन्न? त्यसो भएको हुनाले यो हामी अघि छलफलमा आइसकेका छ, हामी आफै हरेकले पनि सच्चिनु पर्यो, हरेकले पनि सच्चिनु पर्यो, सच्चिन अरूलाई पनि मद्दत गर्नु।
प्रधानमन्त्री ओलीले सरकार करका दर भन्दा दायरा फराकिलो बनाउनु पर्ने पक्षमा रहेको स्पष्ट पार्नुभयो। कुनै पनि प्रकारको करछली हुन नपाओस् भन्नेमा सरकार सचेत रहेको समेत उहाँको भनाइ थियो। राज्य व्यवस्था समितिले भ्रष्टाचार निवारण ऐन 2059लाई संशोधन गर्न बनेको विधेयकमाथि छलफल थालेको छ। राष्ट्रिय सभा अन्तर्गतको संघीयता सबलीकरण तथा राष्ट्रिय सरोकार समितिले गुणस्तरीय वस्तु तथा सेवा सहज रूपमा आपूर्ति गर्न कृत्रिम अभाव र कालोबजारी रोक्न सरकारलाई निर्देशन दिएको छ। समितिको बैठकले चाडपर्व सुरु हुनुभन्दा अघि दैनिक उपभोग्य वस्तु तथा सेवाको अस्वाभाविक मूल्य नियन्त्रण गर्न निर्देशन दिएको हो। समितिले नियमित बजार अनुगमन गर्न र सर्वसाधारणको सहज पहुँच हुने गरी तत्काल सुपथ मूल्य पसलको समयावधि र क्षेत्रगत दायरा विस्तार गर्न पनि निर्देशन दिएको छ। त्यस्तै उपभोक्ता सचेतना कार्यक्रमलाई निरन्तरता दिँदै प्रत्येक पसलमा मूल्य सूची अनिवार्य रूपमा राख्ने व्यवस्था गर्न पनि समितिले निर्देशन दिएको छ।
देशभरि गुणस्तरीय वस्तु तथा सेवा सहज आपूर्तिको व्यवस्था गरी कृत्रिम अभाव कालोबजारी रोक्न। चाडपर्व सुरु हुनुभन्दा अगाडिदेखि नै दैनिक उपभोग्य वस्तु तथा सेवाहरूको अस्वाभाविक मूल्य वृद्धिमा नियन्त्रण गर्न, नियमित बजार अनुगमन गर्न र गराउन र सर्वसाधारणको सहज पहुँच हुने गरी तत्काल सुपथ मूल्य पसलको सञ्चालन समय अवधि र क्षेत्रगत दायरा विस्तार गर्न।
समितिमा उद्योग मन्त्रालयका सचिव मधुसूदन बुर्लाकोटीले स्रोत साधन नहुँदा अनुगमन प्रभावकारी हुन नसकेको जिकिर गर्नुभयो। उहाँले समितिको निर्देशन अनुसार नै कृत्रिम मूल्यवृद्धि हुन नदिने र चाडपर्वमा खाद्यान्न अभाव हुन नदिने जिकिर गर्नुभयो।
तपाईँको निकाय छ, मान्छे कम छ, भेहिकल छैन, साधन छैन, साधन माग्यो भने साधन दिँदैन, अनि पुलिस बोकेर हिँड्नुपर्छ, अनि दिनभरि घुम्नुपर्छ, खाजा खाने पैसा आउँदैन, दिनभरि पसिना बगायो, अनि उसले चाहिँ हाम्रो कानुन उसलाई खाजा खान दिएन। त्यो कुरो उठाएको छु भने मेरो ठाउँमा हजुरलाई पनि सुनाएको थियो। यी के खालका प्रयास कुरो छन् र हामी निरन्तर प्रयास गर्दैछौँ। हाम्रो प्रयास हजुरले चाहे जति भएको छैन, यसमा यो प्रयासमा साथमा सबैको साथ चाहिन्छ हजुर।
समितिमा सांसदहरूले उपभोग्य तथा आवश्यक वस्तु र सेवाको सहज आपूर्ति एवं वितरण, मूल्य वृद्धि नियन्त्रण, अनुगमन र उपभोक्ता हक संरक्षणबारे चासो राखेका थिए। अब जनमत।
जनमत।
जनमतमा हाम्रो प्रश्न छ, उपभोग्य सामग्रीको मूल्य नियन्त्रण गर्न के गर्नु पर्ला? ए. प्रभावकारी अनुगमन, बी. उत्पादन वृद्धि र सी. उपभोक्ता सचेत। जनमतको अन्तिम परिणाम आज बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS news space ABYC type गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। वैदेशिक रोजगारीमा जानेले स्वदेश पठाउने रकम रेमिट्यान्सको उपयोग कसरी हुन्छ होला? कतिपयले घर खर्चमै सक्छन् भने कतिलाई त विदेशीदाको ऋण तिर्नै ठिक्क हुन्छ। तर झापा अर्जुनधाराका दुई युवाले विदेशमा कमाएको पैसाले परिवारले यहाँ व्यापार व्यवसाय चलाएका छन्।
अर्जुनधारा नगरपालिका 8 कदमगाझीका मिनराज थापा वैदेशिक रोजगारीमा साउदी अरब गएको 7 वर्ष भयो। रेमिटेन्सको रकमले 2 कट्ठा जमिन खरिद गरी 4 कोठाको घर समेत बनाउनुभयो। मिनराजले मासिक झन्डै 1 लाख रुपैयाँ रेमिटेन्स पठाउनुहुन्छ। छोराछोरीलाई निजी विद्यालयमा पढाउँदा लाग्ने 2,50,000 रुपैयाँ वार्षिक खर्च वैदेशिक रोजगारीकै कमाइले धानेको छ।
बच्चाहरू चाहिँ एम्स स्कुल, यहाँ एम्स एकाडेमी स्कुलमा पढाइरहेको छु। वर्षाको सालभरिमा चाहिँ मेरो 1.5 लाख जति हुन्छ दुइटाको ट्युसन स्युसन गर्दाखेरि अनि के के गर्दाखेरि अब 2-2.5 नै पुग्छ बच्चाहरूको। त्यो चाहिँ एकैचोटि तिर्ने गरेको छ, श्रीमानले पठाएकै पैसाले तिर्ने गरिआएको छ अहिलेसम्म।
सृजनाको मेहनतले अन्न र सागसब्जी किन्नु पर्दैन। गाई पालेकी सृजनाले दुध पनि बिक्री गर्नुहुन्छ। बच्चाहरूको स्कुल फी बाहेक श्रीमानले पठाउने रेमिटेन्स बचत गर्नुहुन्छ। यो बचतले अनलाइन व्यवसाय सृजनालाई अहिले भ्याइ नभ्याइ छ।
पहिले स्टार्टमा चाहिँ गाईको दुध बेचेर 10,000 आएको थियो, त्यो 10,000मा स्टार्ट गरेँ। अनि स्टार्ट गर्दै अलिअलि अलिअलि बेच्दाखेरि अब वान डेमा देख्नुभयो श्रीमानले, अनि यस्तो यस्तो गरेको मैले भन्दाखेरि त्यतिले त के गर्छौ, 50,000 दिन्छु म, अनि तिमी गर भन्नुभयो। अनि फेरि 50,000को लगानी गरेँ। श्रीमानले पठाउनु भएको पैसा चाहिँ म अब त्यस्तो उयो गर्दिनँ, फोसमास गर्दिनँ, राखेको हुन्छ खातामा। अब यता आफूले चाहिँ आफै यसो घर खर्च निकालेर चलाउँ भन्ने मेरो चाहिँ मनसाय।
अर्जुनधाराकै लक्ष्मी प्रसाद गौतम वैदेशिक रोजगारीमा साउदी अरब गएको 6 वर्ष भयो। श्रीमती र छोराछोरीलाई भाडाको घरमा बसाएर विदेशीका लक्ष्मी प्रसादले जाँदाको ऋण समेत चुक्ता गरी अर्जुनधारा 11 शिव मन्दिर बस्तीमा 8 धुर जग्गा किनेर घर बनाउनुभयो। थप 2 कट्ठा जग्गा समेत जोड्नु भएको छ।
श्रीमान गइहरी गएको ऋण तिरेर भिटा किन्यो, भिटा किनेपछि घर बनाइयो। त्यसपछि ऋण सक्दै सक्दै अहिले 2 कट्ठा भिटा जोडियो। श्रीमानले पठाएको चाहिँ त्यतै सदुपयोग हुन्छ। बच्चाहरू दुईजना, छोरा र छोरी। छोरी ठुली हो, 9मा पढ्छिन् क्लास, अनारमुनि लिबर्टी स्कुल। छोरा क्लास 7मा।
सुषमाले घरमै किराना पसल राख्नु भएको छ। पसलको आम्दानीले घर खर्च धानेको छ। रेमिटेन्सको रकम चलाउनु पर्दैन। उता सवारी चलाउने लक्ष्मी प्रसादले पठाउने पैसा मासिक 1 लाख रुपैयाँ घट्दैन। कान्तिपुर समाचारका लागि गणेश मुखिया, झापा।
बेला भएको छ अर्थ र विकास समाचारको।
अर्थ र विकास।
नेपाली मुद्राको तुलनामा डलरको भाव अहिलेसम्म के उच्च भएको छ। भारतमा अमेरिकी डलरको माग उच्च भएपछि भारतीय रुपैयाँको मूल्य तल झरेको छ भने डलरको मूल्य बढेको छ। भारतीय मुद्रासँग नेपाली मुद्राको स्थिर विनिमय दरका कारण भारतीय मुद्राको मूल्य घटेसँगै नेपाली मुद्रा पनि तल झरेको हो। यसले नेपालमा महँगी तथा व्यापार घाटा बढ्ने र विकास निर्माणको लागत महँगो हुने देखिएको छ।
अमेरिकी अर्थतन्त्र मजबुत भइरहँदा भारतमा लगानी गरेकाहरू समेत अमेरिका जान खोजिरहेका छन्, जसका लागि नै भारतमा अहिले डलरको माग उच्च भएको छ। अमेरिकी अर्थतन्त्रमा लगानीकर्ताको विश्वास बढ्दै जाँदा त्यसले भारूको मूल्य घटाएको छ। भारतसँगको स्थिर विनिमय दरका कारण नेपाली मुद्राको मूल्य पनि घट्दै गएको छ। 2074को साउनमा $1 बराबर नेपाली मुद्रा 102 रुपैयाँ 59 पैसा थियो।
2078मा बढेर यो 119 रुपियाँ पुग्यो। मङ्गलबारका लागि भने नेपाल राष्ट्र बैंकले एक अमेरिकी डलरका लागि 134 नेपाली रुपियाँको दर सार्वजनिक गरेको छ, जुन अहिलेसम्मकै उच्च हो। 22 दिनमै नेपाली मुद्राको मूल्य 40 पैसा घटेको छ। यसले नेपालमा महँगी बढाउने र विकास निर्माणको लागत बढाउने देखिएको छ।
हाम्रो अत्याधिक धेरै इम्पोर्ट बढिरहेको छ प्रत्येक वर्ष। आज करेन्सी डिप्रिसिएसन हुँदा आज कुनै वस्तु तपाईँले $1 बराबर आज 133 रुपियाँ 86 पैसा अथवा समथिङ छ, आज तपाईँले त्यतिमा पाउनुहुन्छ। भोलि चाहिँ यो बढ्यो, यदि करेन्सी डिप्रिसिएसन भयो भने 134 होला। त्यो अवस्थामा तपाईँले $1 किन्नको लागि चाहिँ 134 रुपियाँ तिर्नु पर्यो। त्यो अवस्थामा स्वाभाविक रूपमा त्यो त इन्फ्लेसनमा रिफ्लेक्सन हुन्छ। त्यस्तो अवस्थाले अलिकति इन्फ्लेसनमा सर्वसाधारणलाई प्रभाव पार्ने नै भयो। तर यी कुराहरू त्यही अवस्थामा चाहिँ हामीले त्यो बेनिफिट कहाँबाट लिन सक्छौँ त भन्दा एक्सपोर्टबाट लिन सक्छौँ।
नेपालले कैयन वस्तु विदेशबाट आयात गर्छ। खाद्यान्न, लत्ता कपडासँगै विकास निर्माण र डिजेल पेट्रोलका लागि वर्षेनी 16 खर्बभन्दा बढी रकम बाहिरिन्छ। अब विदेशी मुद्रामा खरिद गर्नुपर्ने सामान आयात गर्दा बढी नेपाली मुद्रा खर्चनुपर्नेछ, जसले गर्दा व्यापार घाटा बढ्न सक्छ। आयात महँगो हुँदै जाँदा यसले विदेशी मुद्रा सञ्चितमा पनि असर गर्नुका साथै महँगी समेत बढाउने देखिएको छ। निर्यात बढाउँदा मुलुकले बढेको विदेशी मुद्राको लाभ लिन सक्थ्यो, तर न्यून निर्यात र निर्यातित वस्तुको कच्चा पदार्थ फेरि डलरमै आयात गर्नुपर्ने भएकाले यसको लाभ मुलुकले लिन नसक्ने विज्ञ बताउँछन्।
डलर महँगो भइसकेपछि उनीहरूलाई के हुन्छ भन्दा नेपालीलाई चाहिँ नेपाली पैसामै पाउने भयो उनीहरूले, तर विदेशीहरूले के भन्दा थोरै पैसा तिरेर पनि त्यो वस्तु तथा सेवाहरू पाउन सक्ने स्थिति भएका कारणले यसले एक्सपोर्ट चाहिँ इन्क्रिज गर्छ। एउटा फाइदा भनेको चाहिँ त्यो हो। तर कुरा के भने नेपालको एक्सपोर्टको बेस असाध्यै सानो छ। त्यो एक्सपोर्टको बेस चाहिँ तपाईँको सानो भएका कारणले गर्दाखेरि त्यसले गर्दा हुने चाहिँ फाइदाहरू चाहिँ लिमिटेड हुन सक्छ।
डलर महँगिँदा विदेशबाट आउने रेमिटेन्स भने बढ्न सक्छ र पर्यटकहरू नेपालमा आउँदा सस्तो पर्छ, जसले पर्यटक आगमन बढाउन सक्छ। तर विदेशी ऋणको ब्याज र सावाको किस्ता महँगो हुने भएको छ। डलरको भाउ बढ्दा बेफाइदा मात्र होइन, केही लाभ पनि छन्, जसका लागि अब सरकारले निर्यात र पर्यटनमा जोड दिनुपर्ने देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा श्याम श्रेष्ठका साथमा सुदिल पोखरेल, काठमाडौँ।
वीरगञ्ज नाकाबाट हुने आयात निर्यातमा आर्थिक वर्ष 2079-80 को तुलनामा 80-81मा झण्डै 14% गिरावट आएको छ। आयात निर्यात व्यापारमा गिरावट आए पनि राजस्व सङ्कलन भने 4%ले बढेको छ। तर औद्योगिक कच्चा पदार्थको आयातमा गिरावट आउनु र निर्यात व्यापार पनि 14%ले घट्नुले आर्थिक क्षेत्र अझै पनि पुनर्स्थापना हुन नसकेको संकेत गरेको छ। नोबेल पुरस्कार विजेता डाक्टर मोहम्मद युनुसलाई बंगलादेशको अन्तरिम सरकारको प्रमुखमा नियुक्त गरिएको छ। राष्ट्रपति मोहम्मद साहाबुद्दीनले नोबेल पुरस्कार विजेता डाक्टर युनुसलाई बंगलादेशको अन्तरिम सरकारको प्रमुखमा नियुक्त गर्नुभएको। राष्ट्रपति साहाबुद्दीन मुलुकको 3वटै निकायका सेना प्रमुख र विभेद विरोधी विद्यार्थी आन्दोलनका संयोजकहरूबीच भङ्ग भवनमा भएको वार्तापछि उक्त निर्णय लिएको हो। विभेद विरोधी विद्यार्थी आन्दोलनका संयोजकले पनि डाक्टर युनुसलाई प्रमुख मा नियुक्त गरिएकोमा स्वागत गरिएको छ। यसअघि उनीहरूले नै डाक्टर युनुसलाई अन्तरिम सरकारको प्रमुखमा प्रस्ताव गर्नुपर्ने राखेका थिए, तर डाक्टर युनुस हाल फ्रान्सको पेरिसमा हुनुहुन्छ। उहाँले छिट्टै बंगलादेश फर्कने बताउनु भएको छ। राष्ट्रपतिका प्रेस सचिव आवेदिनले अन्तरिम सरकारका बाँकी सदस्य विभिन्न राजनैतिक दलसँगको छलफलपछि टुङ्गो लगाइने बताउनु भएको छ। प्रधानमन्त्री शेख हसिनाले राजीनामा दिनुका साथै भारत पलायन भएपछि हिजो राष्ट्रपति साहाबुद्दीनले संसद विघटन गर्दै अन्तरिम सरकार गठन गर्ने प्रक्रियाको मार्ग प्रशस्त गर्नुभएको थियो। सोही आधारमा डाक्टर युनुसलाई अन्तरिम सरकारको प्रमुखमा नियुक्त गरिएको हो। बंगलादेशमा सरकारी जागिरमा स्वतन्त्रता सेनानीका परिवारलाई दिएको आरक्षण विरुद्ध चल्दै आएको देशव्यापी प्रदर्शनले प्रधानमन्त्री शेख हसिनाको 15 वर्ष लामो शासनको अन्त्य गरिदिएको छ। हिजोदेखि बंगलादेशको जनजीवन केही सामान्य बन्दै गएको रोइटर्सले उल्लेख गरेको छ। त्यस्तै गार्मेन्टहरू आजदेखि पनि पुनः सञ्चालनमा आउने बताइएको पनि विद्यालयहरूले खुल्ने विषयमा कुनै भने टुङ्गो लागेको छैन। समाचार अझै बाँकी छन्।
खेलकुद समाचार।
कावा महिला भलिबल नेसन्स लिगको उपाधिका लागि आज नेपाल र भारत प्रतिस्पर्धा गर्दैछन्। त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषदको कपडा हलमा खेल साँझ 5 बजे सुरु हुनेछ। घरेलु टोली नेपालले हिजो सम्पन्न सेमिफाइनलमा इरानलाई सोझो सेटमा पराजित गरेको थियो। भारतले पनि श्रीलङ्कालाई सोझो सेटमा पराजित गर्दै फाइनल यात्रा तय गरेको हो। लिग चरणमा भारत शीर्ष र नेपाल दोस्रो स्थानमा रहँदै फाइनल प्रवेश गरेका थिए। समूह चरणमा दुवै टिम एकअर्का विरुद्ध मैदान उत्रिँदा 5 सेटमा धकेलिएको खेलमा नेपाल विजयी भएको थियो, जुन नेपालले भारत विरुद्ध हासिल गरेको हालसम्मकै पहिलो जित थियो। घरेलु समर्थकमाझ नेपाल सोही नतिजा दोहोर्याउने लक्ष्यमा हुनेछ। तर दक्षिण एसियन जायन्ट भारतलाई पराजित गर्दै स्वर्ण जित्न नेपालले बलियो प्रदर्शन गर्न आवश्यक हुनेछ। भारतको स्पाइक र डिफेन्स बलियो छ। नेपालका लागि निरुता ठगुनाले जारी प्रतियोगिताभर शानदार प्रदर्शन गरेकी छन्। उनी यस प्रतियोगितामा नेपालका लागि सर्वाधिक अङ्क बटुल्ने खेलाडी समेत हुन्। कप्तान अरुणा शाहीको सेटिङमा उषा भण्डारी र सरस्वती चौधरीको स्पाइकका कारण नेपालले जारी प्रतियोगितामा सनसनीपूर्ण प्रदर्शन गरेको छ। लिबेरो सलिना श्रेष्ठको डिफेन्स उत्कृष्ट छ, तर ब्लकमा भने केही समस्या रहेको खेलाडीहरू स्वीकार गर्छन्। तथापि फाइनल अघि टिममा रहेका सबै समस्या हल भएको र नेपाल नै च्याम्पियन बन्ने कप्तान अरुणा र प्रशिक्षक जगदीश भट्टको दावी छ। फाइनल खेल अघि दिउँसो 2 बजे तेस्रो स्थानका लागि इरान र श्रीलङ्का बीच प्रतिस्पर्धा हुनेछ।
कान्तिपुर समाचार अहिलेलाई सकियो।